अब चाहिँ सन्चो भएर आउनु।
आइहाल्नुहुन्छ त किन?
आज चाहिँ वीरेन्द्र मामाको छुट्टी।
त्यही त होइन,
किन पिर एकछिनको लागि त।
पुरा भएर भनौँ न, के छुट्टी अरे
छुट्टी सिद्धिएर
ए होइन, छुट्टी त्यही त, छुट्टी सकिएर चाहिँ फेरि फर्किने
फेरि फर्किँदै गर्नुभएको दुईचोटि भइदियो।
हो।
क्रममा हुनुहुन्छ उहाँ।
भयो।
लगाइदियो।
ल, कोरियाको यात्रालाई, गन्तव्यलाई उहाँले हो खदा यसो।
अब मामालाई माइजूले खदा।
अब फेरि अब चाहिँ सन्चो भएर मात्रै, अब चाहिँ
तर
अब फेरि पनि कोरियाको
3 वर्ष सक्यो,
अब यता सालीले
बसाइ एकदम सफल होस्।
सफल होस् सदादिनलाई।
शुभ यात्रा हाम्रो भेनाश्रीलाई। लु राम्ररी जानु होला हो।
अब चाहिँ सन्चो भएर चट्टै भएर आउनु। हामी पनि त गर्नु पऱ्यो नि त, जे भए पनि यसो दाइ हो,
गर्नु।
सबै निको भएर आउनु, छिटो आउनु,
आस लाग्दो यसो आस लाग्दो घिउ पर्दो उहीँ हुनुहुन्छ।
केही बिराम नलागोस्।
अहिलेसम्मको माइला छिरेको छैन।
पैसा चाहिँ
लु, जे भए पनि तपाईँको यात्रा सफल रहोस्।
यो कसले लगाइदिनु नि?
अब चाहिँ चट्टसँगले यसो जे जसो भए पनि यसो गरेर आउनु होला।
देखा दिदी लगाइदिनु।
ल ल, तपाईँलाई
ल लगाइदिनु न, लगाइदिनु।
देखा दिदी लगाइदिनु, मैले लगाइदिइसकेँ।
लेखालाई दिनु हो।
हजुर।
लु भन्नु न, तपाईँ पनि क्या रुनुभयो प्या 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 गरेको फेरि।
ल ल, बिदाई गर्ने टिम सबैजना।
बिदाई होइन, जस्तै अब एकछिन एकछिन मेरो भएन। अलि नजिक गएर त्यस्तो अँगालो।
म चाहिँ अब घरबाट निस्किसकेको छु, बिदा सिदाहरू गरेर निस्किसकेको छु। आजको यात्रा चाहिँ हाम्रो झापासम्मको रहन्छ र गाडी चलाउने चाहिँ मेरो भाइ, सानो भाइ रहेको छ है त। हामी चाहिँ अहिले ठ्याक्कैसँगले फिदिमदेखि माथि रमिते भन्ने ठाउँमा आइपुगेका छौँ। आज चाहिँ हाम्रो यो फिदिम बजारदेखि बिर्तामोडसम्मको यात्रा हो। यो चाहिँ एकदम सुन्दर नगर, यो फिदिम बजार भन्छ यसलाई चाहिँ। यहाँ चाहिँ हामी बसेको चाहिँ यहाँ पर बसेको छौँ। फिदिम बजार हो यो चाहिँ, एकदम भ्यू चाहिँ राम्रो आइरहेछ। यहाँ माथि हामी रमिते भन्ने ठाउँमा, यस्तो रमिते भन्ने ठाउँमा आएको छौँ। यहाँ चाहिँ एकदम भ्युज हेर्ने ठाउँ हो, चारैपट्टि देखिन्छ, एकदम कस्तो रमाइलो देखिन्छ नि त यहाँबाट त। चट्टसँगले एउटा भिडियो कैद गर्न मन लागेर मेरो हामी बसेको बजार, जिल्ला पाँचथर जिल्लाको सदरमुकाम फिदिम बजार यहाँ देख्न सक्नुहुन्छ। यता चाहिँ यो चाहिँ रमिते हो। ल यस्तो छ, एकदम रमाइलो छ यहाँ फिदिम बजार। यो चाहिँ खेल मैदान, गढी डाँडा, यता चाहिँ पल्लो टार हुन्छ, यता पनि बजार, सबै बजार बजारै छ लगभग। ल त साथीहरू, रमितेमा छौँ है, रमिते भन्ने ठाउँमा। रमितेदेखि एकदम भ्यू हेर्ने ऊ माथि यो भ्यू टावर, त्यहाँ छ भ्यू टावर। अनि त्यहाँदेखि यस्तो ठ्याक यता चाहिँ हामी आउने मेची राजमार्ग हो। अनि यहाँदेखि चाहिँ हामी बसेको चाहिँ यो फिदिम बजार, फिदिम बजार भयो। यता तेह्रथुम, यस्तो छ यता यो फिदिम बजार है त। हामी चाहिँ अहिले फिदिम बजारदेखि लगभग 17-18 किलोमिटर माथि आइसकेका छौँ। यो चाहिँ बिस्तारै आउने, यो चाहिँ पौवा भन्ज्याङ भन्छ यो बजारको नाम चाहिँ। यो चाहिँ एकदम चिसो ठाउँ र अब एकदम पर्यटकीय स्थल पनि रहेको छ यो ठाउँ चाहिँ। र यहाँदेखि चाहिँ हामी अब थोरै ओह्रालो लागेर तेर्सो लाग्छौँ। त्यो पौवा भन्ज्याङ भन्ने ठाउँमा एकदम धेरै चिसो, 8200 मिटर, 8200 फिटको उचाइमा रहेको पौवा भन्ज्याङ भन्ने ठाउँमा छौँ हामी चाहिँ। यहाँ चाहिँ एकदम चिसो छ, चिसो बादल लागिरहेछ। र हामी जाने चाहिँ यो साइडबाट हो। एकदम बाइकमा यात्रा गर्दैछौँ, चिसो छ मौसम। यो चाहिँ त्यहाँ माथिको डाँडा चाहिँ सिलौटी भन्छ, त्यो पनि एकदम फाल्गुनन्द धर्मगुरु फाल्गुनन्दको समाधि स्थल हो त्यो। त्यो पनि एकदम प्रख्यात ठाउँ हो किराँत धर्मावलम्बीहरूको लागि। ल त्यो डाँडा है त बादल लागेर एकदम बादलले डिस्टर्ब गरेर रहेछ। एकदम मेची हाइवे हो यो चाहिँ, पहाडको लागि एकदम सररसँगले कुद्ने। ल यहाँको यो चाहिँ गुम्बा डाँडा भन्छ है त। यो गुम्बा डाँडा चाहिँ यो टर्निङले गर्दाखेरि यो टिकटकमा धेरै भाइरल भएको ठाउँ पनि हो। तर ठ्याक्कसँगले मजाले भने जस्तो सोचे जस्तो चाहिँ भिडियो निकाल्न सकिएन, किनकि हामी कुदिरहेछौँ कुदिरहेछौँ, त्यही भएर ठ्याक्कै भने जस्तो चाहिँ निकाल्न सकिएन। हो रे, अब हामी लगभग 2 टर्निङ ओह्रालो लाग्छौँ। त्यहाँदेखि फेरि हाम्रो यात्रा तेर्सोको हुनेछ। त्यहाँदेखि हामी तेर्सै तेर्सो लागेर हामी राँके भन्ने ठाउँमा पुग्छौँ। ल अगाडि एकजना दाजु गइरहनु भएको छ, बिस्तारै चट्टले। ल है त यो टर्निङ पछि हामी तेर्सो मोड्छौँ। ल त्यो बादल लागेको ठाउँमा जानेदेखि जाने हो हामी, पुरै बादल लागिरहेको छ। आयो निबु खोला आइपुगेछौँ। ल निबु खोलाको पुल सानो रहेछ, खोला पनि पुल तरिसक्यौँ है त। ल त्यहाँदेखि तेर्सै लाग्दैछौँ हामी, लगभग 15-20 किलोमिटर चाहिँ त्यस्तै बाटो तेर्सै बाटो मात्रै हिँड्छौँ। त्यहाँदेखि फेरि हाम्रो ओह्रालोको यात्रा सुरु हुन्छ। कुदिरहेछौँ कुदिरहेछौँ एकदम 40-50 40-50 60सम्मको स्पिडमा कुदिरहेछौँ। आरामले बस्दै बस्दै जाने हो। आज बेलुका बिर्तामोड पुग्ने टार्गेट हो। हामी बिस्तारै गए पनि बेलुका दसैँ पुगिहाल्छौँ, त्यही भएर आनन्दले गइरहेछौँ। तर पानी आउँछ भन्ने चाहिँ टेन्सन छ, पानी आयो भने चाहिँ खत्तम गर्छ। एकदम यहाँ ट्राफिक चेकिङमा छौँ।
ट्राफिक चेक हो।
यहाँ सरले चाहिँ हाम्रो यसो लाइसेन्स साइसेन्स चेक गर्दै हुनुहुन्छ। अनि यो चाहिँ यहाँ फोटो देखाउँदै हुनुहुन्छ।
फेरि फोटोबाट पनि मान्नु भएछ पनि भन्नु है त्यहाँलाई।
यहाँ भाइले भर्खर भर्खर लाइसेन्स निकालेको रहेछ।
खोइ नागरिक एप छैन तपाईँको? नागरिक एपमा राख, यो चाहिँ नागरिक एपमा राख्नुभयो भने तपाईँको फोटो सहितको आउँछ नि त।
नागरिक खोलेकै छैन सर। भर्खर हिजो अस्ति एक हप्ता मात्र हुँदैछ, नागरिक।
हुन्छ, जति जति भए पनि हुन्छ नि त। ल बिलबुक खै
बेलुक निकाल्दैन नि
कहाँ बस्यो, कहाँ राख्यो?
झोलामा।
सधैँ सर यहाँ छ है छन् चाहिँ, मैले नै यहाँ राख्दै थिएँ।
राम्रो आउँछ भिडियो आइफोनबाट।
होइन यो यसो रमाइलो नि सर।
औले त राम्रो पो निकाल्छ अरे है, अस्ति अरू अरूले भनेको सुनेको, अब हामी कहिले ल
हुन्छ हुन्छ।
ल त सर, ल thank you है त।
ल ल राम्ररी जानु है।
ल है हामी ल ट्राफिक चेकिङ पार गरिसकेर हामी गइसकेका छौँ। उहाँ सरलाई धेरै धेरै धन्यवाद, यसरी चेकिङ गरेर सम्पूर्ण जनताको सुरक्षा लाई ग्यारेन्टी गरिदिनु होला भन्ने अनुरोध गर्दै हामी फेरि अगाडि बढ्यौँ। हामी चाहिँ अहिले राँके बजार आइपुग्यो। चाहिँ राँके बजार हो। सधैँ यो राँके बजारमा चाहिँ यस्तै हो, सधैँ बाह्रै मास यो लगभग यो बादलले यसरी छोड्दैन सधैँ नै। लगभग लगभग यहाँनिर खुल्ला मौसम हुने त लगभग चान्सै हुँदैन सधैँ। यहाँदेखि उता चाहिँ इलाम हो, यो गेट हो। यहाँदेखि यता पाँचथर, हामी चाहिँ पाँचथरदेखि ठ्याक्कै इलाम छिरिसक्यौँ। इलाम र पाँचथरको बोर्डर। ल यो गाडीको पछि पछि हिँड्दैछु, यो गाडी फेरि यति कुद्दो रहेछ नि। ल काठमाडौँ ताप्लेजुङ लेखेको छ, ताप्लेजुङदेखि काठमाडौँसम्मको जाने गाडी रहेछ। यो त लगभग लगभग भोलि बेलुका मात्रै पुग्छ होला हो काठमाडौँ त। उडिरहेछ उडिरहेछ एकदम उडिरहेछ, धुलो उडाएर नि फेरि।
साइडमा गर्न। यहाँ चाहिँ खुल्ला छ है। हामी चाहिँ त्यो बादललाई कटेर निकै ओह्राइसक्यौँ। यो चाहिँ के बजारमा भन्छ, यो चाहिँ इलाम हो। बाटो फेरि बिचमा यस्तो छ क्या। ल हामी चाहिँ बाखोर इलाम बाखोर बजारमा आइपुगेछौँ है। यो चाहिँ बाखोर बजार यहाँ चाहिँ खुल्ला छ। फेरि उतापट्टि गएर चाहिँ त्यसरी नै अघि जसरी बादल लागेको थियो त्यसरी लागेको छ। यहाँ चाहिँ घाम पनि लागिरहेछ फेरि बेला बेला। तिमी रमाइलो भइरहेछ तर गाडीमा होइन। इलाम 20 किलोमिटर हो, 20 किलोमिटर चाहिँ हामी इलाम बजार पुग्ने रहेछौँ त। यहाँदेखि ठ्याक्कसँगले इलामदेखि हामी चाहिँ पुवा खोला आइपुगेछौँ। पुवा खोलामा पुरै इलाम जिल्ला पर्छ यो चाहिँ। पुवा खोला तरिसक्यौँ है त। बाटो यस्तो छ क्या फेरि गच्चा के र के तनाव दिने छ ठाउँ बाटो। अब यहाँदेखि हामी 10 किलोमिटर जति अगाडि गएपछि इलाम बजार आउँछ। इलाम सदरमुकाम इलाम बजार छ। अझै यात्रा टन्नै छ हाम्रो झापाको टन्नै छ। ल यो चाहिँ अहिले भनेको टाइम भनेको टाइम त हेर्नै पर्ने।
कति बज्यो?
ल हामी चाहिँ पुवा खोलादेखि लगभग 7-8 किलोमिटर अगाडि आइसकेका छौँ। यो चाहिँ यो बिप्ल्याटे बजार भन्छ यसलाई चाहिँ। यो चाहिँ इलाम नगरपालिका पर्यो। यहाँदेखि इलाम बजार पुग्न चाहिँ तपाईँको 2-3 किलोमिटर जति छ होला। ल यो इलाम बजार छेउको यो बिप्ल्याटे बजार आइसक्यो। एकदम अस्त व्यस्त छ बजार। हामी हिँडिरहेको छौँ। ल त हामी अहिले चाहिँ धोबी धारा भन्ने ठाउँमा आइपुग्यो। यो धोबी धारादेखि चाहिँ यो इलाम र झापा जाने बाटो छुटिन्छ। इलाम बजार यो माथिको बाटो, यो माथि चाहिँ इलाम बजार जान्छ र हामी चाहिँ यता तल्लो बाटो लाग्ने। यो चाहिँ झापा जाने हो सिधै। इलाम बजार नछोइ तल मुनि मुनि जाने बाटो यो चाहिँ। इलाम बजार जानु पऱ्यो भने चाहिँ त्यो माथिको बाटोबाट जान्छ। यहाँदेखि फेरि हामी ओह्रालो ओह्रालो लाग्छौँ, अनि त्यहाँदेखि माई खोला तर्छौँ। माई खोलादेखि फेरि उकालो लागेर कन्याम हुँदै धेरै छ अझै बाटो। ल यो बाटो चाहिँ ठ्याक्कै इलाम बजारबाट आउने बाटो हो। त्यहाँनिर इलाम बजार लेखेको छ। अनि यता चाहिँ झापा, त्यहाँदेखि उँभो चाहिँ इलाम बजार छिर्छ लाग्यो। त्यहाँ ट्राफिक चेकिङ रहेछ, भिडियो बनाउँदैछ। ल हामी चाहिँ यातायात अफिस छिर्दैछौँ। यहाँदेखि उँभो हो, हामी जान्छौँ उता उँधो हो। र त्यहाँनिर अघि अस्तिको हप्ता हामीले एक्जाम दिएको थियौँ, ट्रायल दिएको थियौँ बाइकको। त्यसको लाइसेन्स चाहिँ लिनलाई त्यहाँनिर राजस्व तिरेर चाहिँ त्यहाँबाट लाइसेन्स जस्तो एउटा पेपर प्राप्त गर्नको लागि हामी यातायात कार्यालय छिर्दैछौँ। यता हो यता यातायात चाहिँ। हाम्रो चाहिँ उता पाँचथर ताप्लेजुङ इलामको लागि चाहिँ लाइसेन्स दिने ठाउँ, ट्रायल दिने ठाउँ चाहिँ यहीँ हो, यो इलामको यातायात कार्यालयमा। र हामी त्यहीँनिर यातायात कार्यालय आइसकेको छौँ। यो चाहिँ यातायात कार्यालयको भवन है त।
भेट्नु थालेछ हौ।
ल हामी चाहिँ अहिले इलाम यातायात कार्यालयबाट एउटा लाइसेन्सको पेपर दिँदो रहेछ। त्यो पेपर लिएर चाहिँ त्यहाँदेखि ओह्रालो लाग्यौँ। अब यहाँदेखि हामी तल माई खोला तर्छौँ। माई खोला तरेपछि उकालो लाग्छौँ त्यहाँदेखि। अनि त्यहाँदेखि हुँदै कन्याम हुँदै हामी झापातर्फ लाग्दैछौँ। बाटो अझै लगभग आधी मात्रै हुँदैछ। हामी फिदिमबाट हिँडेर इलाम आउँदा लगभग झापा आधी हुन्छ। अनि चट्ट आउँदैछौँ दुईजना भाइले एकदम गाडी चलाइरहेछ। म चाहिँ यसो भिडियो बनाउँदै बनाउँदै हामी चाहिँ माई खोला आइपुग्यौँ है त। ल यो चाहिँ माई खोला हो, माई खोलाको पुल चढ्दैछौँ। ल यस्तो छ, यो माई खोला चाहिँ माई पोखरीबाट बगेको भन्छ। अनि माई खोला चाहिँ माई खोला बजार हो, सानो छ चट्ट ठाउँको। अब फेरि हामी उकालो लाग्छौँ यहाँदेखि माई खोला आइपुग्यो। कस्तो भयो भने फेरि ठ्याक्कै तल 12 गोलाइ भन्ने ठाउँको चाहिँ पुरै भिडियो बनाएर बनाइयो होला भनेर पुरै बोल्दै बोल्दै आइयो, तर भिडियो खोलिएछ, खोलेर भिडियो अन नगरी त्यत्तिकै छोडेछ, खत्तम भइगयो नि। ल एकदम भ्युज राम्रो छ, यस्तो डाँडा काँडा सर कुदिरहेछ। चियाबारी अब सुरु हुन लाग्यो। यहाँनिर एउटा चियाबारी छ।
यहाँ बस्छौँ, यहाँ बस्छौँ फोटो।
कहाँ?
ठिक
ल ल हामी चाहिँ फिक्कलमा आइपुग्यौँ त, फिक्कल। ल यहाँदेखि उतापट्टि अलिकति परतिर फिक्कल बजार छ। यहाँ चाहिँ हामी एकछिन
कन्याम बसिन्छ भने
आराम गरिन्छ। अनि यहाँदेखि हामी कन्यामको पनि बसाइ हुन्छ हाम्रो। सर कुदिरहेछौँ। त्यस्तो दामी भ्यू छ तल देखिरहेछ। अब चाहिँ यहाँनिर अलिकति परतिर गएपछि चाहिँ फिक्कल बजार आउँछ। यो फिक्कल बजार चाहिँ बजारदेखि चाहिँ ठ्याक्कै लेफ्ट र राइट बाटो छ। हामी चाहिँ राइटतिर जान्छौँ। फुटसल रहेछ यहाँनिर। अनि राइट बाटो चाहिँ हामी झापातिर लाग्छौँ भने लेफ्ट बाटो चाहिँ त्यहाँदेखि लेफ्ट बाटो हुँदै गयो भने चाहिँ पशुपति नगर। पशुपति नगर भनेको चाहिँ नेपाल र इन्डियाको बोर्डर हो। पशुपति नगरदेखि चाहिँ ठ्याक्कै उता काट्यो भने इन्डिया हो। र हामी लगभग लगभग बोर्डर छेउछाउमै छौँ। यो बाटो लगभग यहाँदेखि हामी यो फिक्कल बजार आउन लाग्यो। यो फिक्कल बजारदेखि चाहिँ लगभग इन्डिया पुग्नलाई तपाईँको बोर्डर पुग्नलाई 15 मिनट, लगभग 15 मिनट पनि लाग्दैन होला, 10 मिनट। ल यो चाहिँ फिक्कल बजार है त, सूर्योदय नगरपालिका पर्दो रहेछ। यो फिक्कल बजारमा छौँ हामी। निकै ठुलो छ यो फिक्कल बजार पनि। र हामी अब यहाँ नबसी ननस्टप जान्छौँ।
कन्याम हामी हो डाइरेक्ट।
यहाँ अहिले यस्तो बनाएछ। यो चाहिँ जुन चोकदेखि उँधो यो लेफ्ट साइड जाने चाहिँ पशुपति नगर हुँदै इन्डिया जाने बाटो हो। यो चाहिँ हामी चाहिँ यता राइट साइडबाट चाहिँ झापातिर लाग्दैछौँ। यताबाट सबै आफ्नो व्यस्ततामा छन्, सबै बिजी, बजार एकदम बिजी छ। ल हामी चाहिँ अब कन्याम पुग्न आँट्यो। यो देखेको दृश्य चाहिँ सबै चियाबारी हो। यो लगभग टोटल यो एरिया नै चियाबारी हो। ल यो चिया है त, यो माथि देखेको भ्युजहरू सबै चिया हो। आउँदैछ, यो सबै चिया हो। अझै मजाको चियाबारी चाहिँ अलिक परतिर हामी त्यहाँनिर एकछिन बसेरै त्यहाँको भिडियो कैद गर्नेछौँ, जानेछौँ। लगभग लगभग पुग्नै आँट्यो। अब 5 मिनटमा हामी मेन चियाबारीमा पुग्छौँ।
हामी चाहिँ कन्याम आइसकेका छौँ है त। यहाँ हामी अलिक पछाडि अलि अगाडि गएर हामी 10-15 मिनट त्यहाँनिर बस्छौँ। अनि बसेर यसो कन्यामको भ्युजहरू पनि निकाल्छौँ। हाम्रो सधैँ हिँड्ने बाटो झापादेखि लिएर झापा हुँदै उता काठमाडौँ जाँदा को जाँदाखेरि हिँड्ने बाटो है। यो चाहिँ यस्तो छ कन्याम। कन्याम चक्कसँगले सिगारेको छ, बाटोहरू पनि अलिक व्यवस्थितै बनाएछ।
यो आइल्यान्ड है।
पर्यटकीय स्थल भएको कारणले पनि यसरी बाटोघाटोहरू पनि ट्याक्कै सिँगारेको रहेछ। त कन्याममा छौँ है त गाइजहरू, हामी कन्याममा। यो धेरै लामो एरिया छ यो, लगभग सबै चियाले भरिएको छ। यो सबै डाँडा देखियो जति सबै चिया है त। ल त्यसै यहाँ गाडी राख्यौँ। हामी यहाँ थोरै माथितिर उकालो चढ्छौँ टक्कसँगले। यहाँदेखि उकालो गएर माथि डाँडामा गएर एकछिन त्यहाँनिर त्यहाँको दृश्यहरू हेर्नलाई उकालो लाग्दैछौँ। भाइ अगाडि छ, म चाहिँ यहाँ पछाडि उकालो चढ्दैछु। एकदम रमणीय ठाउँमा आइपुगेका छौँ हामी। यहाँको हाम्रो 10-15 मिनट बसेपछि फेरि हामी आफ्नो गन्तव्यतिर प्रस्थान गर्नेछौँ। ल त यहाँको दृश्य चाहिँ यस्तो छ है कन्यामको। यो सबै देखिया जति सबै चिया है, यो डाँडा डाँडा यस्तो छ है। ल चियाबारीमा हो, चियाबारीमा। ल त हामी तलदेखि त्यहाँ तलदेखि हिँड्दै हिँड्दै हाम्रो गाडी त्यहाँ छ, त्यहाँदेखि हिँड्दै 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 सिँढी सिँढी आएर चाहिँ यो जुन नेपालको झन्डा राखेको ठाउँमा आउँदैछौँ। कस्तो रहेछ एकचोटि ल यहाँ पनि एकचोटि हेरिहाल्नु नि त। ल हो, एकदम रमणीय ठाउँ छ, यस्तो रमणीय ठाउँ छ त। ल कन्याम, ल सबै चियाबारी हेर, यो यस्तो रमणीय ठाउँमा आइपुगेको छौँ है त। ल गाइजहरू, ल यता चारपट्टिको म दृश्य निकाल्न खोजिरहेको छु। यस्तो हामी चाहिँ त्यताबाट आयौँ, जाने चाहिँ यता हो झापातिर। यो डाँडा त्यो डाँडादेखि उता हुँदै जान्छौँ हो। हामी चाहिँ त्योबाट डाँडा पनि जाने कुराबाट त्यता पनि लाग्दैछौँ। भाइ आउँदैछ टाढा। ल त हामी चाहिँ त्यहाँ जान्छौँ, अनि त्यहाँबाट फेरि फर्किन्छौँ यतै। यो घुम्नु त यो घुमेर साध्य नै छैन, यो कुन चाहिँ निकै टाइम एक दुई दिनै लिएर आउनुपर्छ। यो सबै चियाबारी घुम्ने हो भने त कति छ त, सम्भवै हुँदैन। हामी चाहिँ त्यही 10-15 मिनट बस्नु यहीँ यहाँको थोरै भिडियो लिउँ भनेर 10-15 मिनट मात्र बस्ने हो। त्यही भएर हामी त्यति धेरै बस्नु, फटाफट गरेर गइहाल्ने हो यहाँदेखि। आउँदैछौँ हामी। रमाइलो मस्त भइरहेछ एकदम, मौसम पनि राम्रो भएको कारणले होला सायद। घाम चाहिँ अलि लागेछ त्यति मात्र हो। तपाईँ चारपट्टि सबै खुल्ला, पानी पनि परेको छैन, बादल पनि छैन, सबै ठाउँको दृश्य पनि लिन सकिने रहेछ। ल यहाँ झन् बबाल ठाउँ रहेछ, ल यहाँ झन् बबाल रहेछ। ल यहाँ चाहिँ के हाल्दैछ, के को लागि रहेछ यो? ल यस्तो छ है त यहाँको दृश्य।
ल हामी चाहिँ त्यो माथिको डाँडामा पुगेर त्यहाँनिर एकछिन 2-4 मिनट बसेर फेरि ओह्रालो झर्दैछौँ, फर्क्यौँ। अब हामी अब लाग्छौँ, खासै टाइम छैन। भाइ चाहिँ त्यहाँ तल पुगिसकेछ र यो ओह्रालो हिँड्दैछौँ। एकदम राम्रो छ ठाउँ, तपाईँ सबैले हेर्न सक्नुहुन्छ। ए एकदम यो चाहिँ यो पूर्वकै फेमस ठाउँ हो, प्रख्यात ठाउँ हो। र यत्रो रमाइलो ठाउँमा चाहिँ अब हामी यसरी घुमिरहेछौँ। यहाँ चाहिँ फेरि कस्तो रहेछ भने घोडा पनि चढ्न पाइने के, त्यहाँ घोडा राखिरहेछ, घोडा पनि चढ्न पाइने रहेछ।
तपाईँले बनाउनु नि
यो घोडा चढेको चाहिँ कति हो?
हजुर, चढेको प्याकेज हेरेर हुन्छ, 300को छ, 1000को छ, 1500को छ।
कति हो घोडा चढ्दा चाहिँ? 300 हजारको चाहिँ कहाँ कहाँसम्म?
300को चाहिँ थोरै सर्ट राउन्ड हुन्छ, 1000 1500को जानुहुन्छ बगानतिर जान्छ।
हजुर, ए 1000 1500 बगान सबै घुम्छ?
हजुर, बगानतिर।
दिस्यो ल। उयो पहाडी त इन्डिया होला होइन भाइ?
होइन नि, होइन
होइन होला।
त्यो पारी होइन नि, सबै इलाम इन्डिया त उतापट्टि पर्छ।
अँ यता चाहिँ पर्छ होला होइन?
हेरौँ त हौ झापा कुन ठाउँ हो परको
तलै देखिँदा तलै देखिन्छ त्यहाँनिर त्यो रहेछ।
इलामको बारे। अब इलाममा यस्तै हो, अहिले चाहिँ बगानहरू हरियो भइरहेको रहेछ, मुना टिप्ने बेला भएछ। होस्, रमाइलो छ। आज मौसमले पनि साथ दिइरहेछ, घाम लागिरहेछ कन्याममा। तपाईँहरू पनि घुम्न चाहनुहुन्छ भने घुम्न आउनुहोस्। कन्याम चाहिँ एकदम राम्रो छ, सफा छ है त।
ओके ओके, एक चरण अब फेरि यहाँ परतिर गएर फेरि पनि हामी बसेर त्यहाँनिर फोटोसोटो खिच्ने हो। यहाँ चाहिँ यस्तो छ क्या ल, यस्तो मजाले बनाएछ नि यो। यहाँ चाहिँ खाने यो नास्ताको लागि होला। हरेक आइटम आइटम घोडा चाहिँ उहीतिर यस्तो छ, रमणीय छ एकदम। ल तपाईँले हेर्न सक्नुहुन्छ। ल यो चाहिँ कन्याम भन्छ यो ठाउँलाई चाहिँ। सार्वजनिक शौचालय रहेछ। अब हामी यस्तो राउन्ड मारेर सट्ट अगाडि गएर त्यहाँ पर अगाडि एकछिन बस्छौँ। यहाँ सायद हामी बस्छौँ होला यो। हामी चाहिँ यहाँनिर एकछिन 2-4 मिनट बसेर त्यहाँ गएर एकछिन बस्छौँ। सेल्फी स्टिक रहेछ यहाँ त, यस्तो रहेछ। ल यहाँ चाहिँ के हो, भिडियो बनाउने रहेछ, त्यहाँ चढेर चाहिँ भिडियो बन्दो रहेछ है त। ल कन्याम, यो चाहिँ मोबाइल अडाएर गर्ने ठाउँ, खिच्ने ठाउँ रहेछ। ल यहाँनिर गीत गाना बजिरहेछ। ल यहाँ चाहिँ फोटोहरू पनि पाइँदो रहेछ।
के बनाउने फोटो पनि खिचेर नबनाउँदा
ल ल यस्तो राम्रो भ्यू चाहिँ रहेछ नि त यहाँ। ल ओहो, हामी कन्याममा छौँ है त। कन्यामको भिडियो कैद गर्नु हुँदैछ। ल कन्याम, ल हेर्नुहोस् त, यो ठाउँमा चाहिँ सधैँ यत्तिकै मान्छेको भिड सधैँ नै यस्तै हुन्छ। मान्छे कति आउँछन् आउँछन् यो ठाउँ घुम्नलाई। यस्तो छ मान्छेको चाप यहाँ यस्तो छ। र यता पर होइन पर त्यहाँ पर पनि त्यस्तै छ, मान्छे नै मात्रै। ल त्यहाँबाट आएको है हामी चाहिँ अघि भन्दा। ल त्यहाँ पनि त्यस्तै व्यस्त छन् मान्छे।
हामी टक्कसँग त्यो बजारमा गएर नास्ता गर्छौँ अनि जाने चाहिँ सिधै हो, पहाडी डाँडा कटेर जान्छौँ। अनि चाहिँ हामी त्यहाँ गएर यहाँ नास्ता गरेपछि चाहिँ ओह्रालो लाग्छौँ। अब झापाको यात्रा हाम्रो सुरु भयो। इलाम पनि लगभग लगभग अब अन्त्य अन्त्य हुन आँट्यो है त। यहाँनिर नास्ता खानलाई गाडी रोकिरहेको छौँ। अब यहाँ चाहिँ हाम्रो नास्ता हुन्छ अनि त्यहाँदेखि हामी ओह्रालो लाग्छौँ। ल अहिले चाहिँ हामी इलामको लगभग लगभग अन्तिम अन्तिमतिर छौँ। इलामको अन्तिम गाउँपालिका रहेछ, यो चाहिँ रोङ गाउँपालिकामा छौँ। यो ओह्रालो कटेपछि ठ्याक्कै हामी झापा छिर्छौँ, तराई छिर्छौँ है त। ल त हामी इलामको अन्तिम बिन्दु जोर कलशमा आएको छौँ। यहाँदेखि चाहिँ यता चाहिँ इलाम हो र उता चाहिँ हामी झापा छिर्छौँ है त। ल अब झापा छिर्यो। यहाँदेखि चाहिँ अब तराई लाग्छौँ बिस्तारै बिस्तारै। ल लगभग लगभग लास्ट टर्निङ पनि यही होला। यहाँदेखि चाहिँ हामी तराई लाग्यो।
ल है गाइस, भात
अहिले हामी चाहिँ खाना खाइरहेछौँ झापामा, झापा बुधबारेमा। यो टोली अलि लडाउँदैछन् भन्ने गरी,
घोडामा गएर नुहाइदिउँ भनेको भएन नि है, सुँगुर मासु पोलेर
कुनै नाङ्गै छन्।
मासु बिनाको भात त नदेखाउनु।
भातै भिडियो बनाउनु भएन आज।
सादा भात दिए है आज पनि।
स्वास्थ्यको लागि राम्रो होइन सादा।
यसलाई भातै भन्दैन अनि।
एकदम जोइमैने शाकाहारी हिँड्ने बेला।
मासु बिनाको भात त।
हामी चाहिँ ठ्याक्क बुधबारेदेखि उता भद्रपुरसम्मको यात्रा सुरु भएको छ। यहाँनिर कता सानो भाइले गाडी चलाइरहनु भएको छ। अनि हामी चाहिँ लगभग 4-5 जनाको टोली लागेको छौँ। अनि आज मेरो चाहिँ भद्रपुरदेखि काठमाडौँसम्मको यात्रा छ। र यात्राको क्रममा यसरी भिडियोहरू बन्दै जाँदैछन्। हामी चाहिँ ट्याक्कैसँग प्लेन चढ्न आँटेका छौँ। यहाँनिर भद्रपुर एयरपोर्टमा आज 9 बजे 11 बजेको टिकट थियो, लगभग डिले भएर कति बज्यो, 1:30 भइसक्यो छ। त यहाँ चाहिँ एयरपोर्ट चाहिँ हामी चाहिँ प्लेनमा चाहिँ प्रवेश गर्दैछौँ
हजुरको यो 18।
र बुद्ध एयरभित्र छौँ है। हामी चाहिँ सदा भर्खर प्रवेश गरिरहेछौँ। अन्तर्राष्ट्रिय विमानस्थल डोमेस्टिक एरिया छौँ हामी चाहिँ। आज चाहिँ म टक्कै यहाँनिर काठमाडौँको तिनचुली भन्ने ठाउँमा यहाँनिर हाम्रो अग्रज तुम्बा हुनुहुन्छ। उहाँ चाहिँ अहिले 83 वर्ष पुगिसक्नु भएको छ। एकदम पाएको हुनुहुन्छ, कानले सुन्नुहुन्न तर पनि एकदम जगजगाउँदो एकदम हुनुहुन्छ। र यहाँनिर ठ्याक्कैसँग भाइसँग हाम्रो भाइसँग आएको छौँ।
हेलो हेलो।
यहाँ आज तुम्बालाई भेटेर एकदम खुसी लागेछ, किनभने बुवाभन्दा अगाडिको तुम्बा भेटेर एकदम खुसी लागेछ। म आज रातिको फ्लाइट छ, आज
अनि 10, 9 कति बजी जाने अरे?
राति 11:30, 11:30को।
हेलो, ए
अलिक कान सुन्नु न।
10 बजीतिर, 9 बजीतिर जानुपर्ने रहेछ।
9 बजीभित्र छिर्ने एयरपोर्ट, अनि त्यहाँदेखि 11 साढे बजेको छ। म भोलि पुग्छु उता।
भोलि
हजुर,
राति कति बजी पुग्छ?
म भोलि कति बजे भने भोलि यताको 10 बजेतिर कोरिया पुग्छु।
ए यताको 10 बजी भोलि, उताको चाहिँ
10 बजे। उताको 1:30 हुन्छ। अनि त्यहाँ एयरपोर्टबाट पनि त उताको एयरपोर्टमा निस्केर पनि त त्यहाँबाट गाडी चढेर जान्छु क्या म उता कम्पनी।
अहिले सबै सहर राम्रै।
राम्रै छ।
बाबुहरू?
सबै बुवाहरू सन्चै हुनुहुन्छ, सबैजना सन्चै छन्।
ए माथि आमाहरू बाबुहरू सबै राम्रै छ।
माथि पनि सन्चै हुनुहुन्छ। हजुर, एकदम।
म एकताल घर पुगौँ भनेको खोइ पहिले जोगमानाले यता विमलले एकताल आउनुपर्छ भन्दै थियो खोइ।
जानुपर्छ नि तुम्बा, अब जानुपर्छ नि।
हजुर जानु सक्दैन अब, रिङ्गटा लाग्छ कि गाडीमा हिँड्नुपर्छ आउनुपर्छ भनेर भन्दै थियो।
तपाईँको भत्ता यतैबाट अब निस्किँदैछ कि छैन? भत्ता निस्किँदैछ?
निक्लिँदैछ माथिबाट अब त यहीँबाट आउँछ, यो जोरपाटीबाट आउँछ
ए ए अब माथि चाहिँ माथि जानुपर्छ अरे एकचोटि, कति वर्षमा जानुपर्छ अरे?
माथि, अब बोलाउँछ,
ए त्यो लाइफ सर्टिफिकेटको लाइफ बोलाउँछ होला क्या।
अब बोलाउँछ, त्यो बोलाएपछि अनि जानुपर्छ। अहिले बोलाउनु चाहिँ
तुम्बाको फोन कस्तो खतरा छ नि, आमामा पुरै ओके टोके जस्तो छ।
को रहेछ?
ल
ए।
हामी चाहिँ यहाँ चट्टैसँगले यता म चाहिँ काठमाडौँको नयाँ बस्ती के भरे जोरपाटीमा यहाँ स्थित यहाँनिर एलिना खत्री र यहाँ हाम्रो नीतिराज सापकोटाकोमा आएको छु।
जोरपाटी नयाँ बस्ती स्थित।
हिजो चट्ट मासु भात खाइँदैछ मजाले होइन। अनि यता हाम्रो एलिना सोल्टिनी पनि हो। अब चाहिनु त के के छ तर पनि आज यसो भेट भएको छ। यो हामी चाहिँ कस्तो भने बाल्यकालदेखिकै साथी, यता चाहिँ गुच्चा खेल्ने साथी, लात्ती खेल्ने साथी हो मेरो। मभन्दा अलिकति जुनियर भए पनि पहिले चाहिँ लगभग
यत्रो झगडा पऱ्यो होला नि हाम्रो, सँगै पढ्यो नि त शिशुदेखि 12 कक्षासम्म।
त्यसो गरेर हिँडेको। र यता चाहिँ एलिनासँग पनि भयो लगभग नौ कक्षा 9 क्लासदेखि सँगै पढेर आज धेरै पछाडि भेट भएको छ, एकदम खुसी लागिरहेछ।
9 कक्षादेखि सँगै पढेको है। सापकोटाको स्पेलिङ ठिक छ नि?
अनि आज नयाँ बिहे दर्ता हुँदैछ है त यहाँ, बिहे यता दुलहा चाहिँ यता हुन्छ। यसलाई के बिहे दर्ता भने कस्तो हो? यो एउटा कानुनी बिहे जस्तै हो नि।
कानुनी कानुनी प्रमाण।
बिहेको प्रमाण एकदम। यता चाहिँ उहाँको चाहिँ यता बुढी हो भन्ने चाहिँ यहाँदेखि प्रमाणित हुँदैछ, अनि यता उहाँको चाहिँ बुढा भनेर चाहिँ प्रमाणित हुँदैछ यहाँ।
बाबुको नाम छ नेपालीमा।
ल हामी चाहिँ एयरपोर्टतिर जाँदैछौँ।
गौरीघाट,
यहाँ हाम्रो नीतिराज चाहिँ गाडी चलाइरहेको छ, म पछाडि बसेको छु। अनि यो चाहिँ कुन ठाउँ अरे भाइ?
गौरीघाट।
गौरी घाटमा छौँ हामी, एकदम स्कुटीमा गइरहेछौँ। अब एकजना साथीलाई एयरपोर्टमा बिदा गर्नुपर्ने भएर हामी दुईजना चाहिँ टक्क फेरि आज नयाँ बेहुला बेहुलीको बिहा पनि गरेर आइयो, त्यही भएर चाहिँ हामी सुइया जाँदैछौँ।
यहाँबाट पशुपति छिर्ने गेट हो, यतापट्टिको पछाडिको गेट।
ए हो, पशुपतिको गेट, यहाँ पशुपतिको एरियातिर आइपुगेका रहेछौँ अहिले हामी। अब यता भित्रभित्र कताबाट भाइले पर एयरपोर्ट निकाल्छ। ल हामी चाहिँ यताबाट निस्किँदैछौँ, हामी मित्र पार्क आइपुग्यौँ। यस्तो छ ल गाडीको चाप, बाइकको चाप, यो गाडीभन्दा धेरै बाइक क्या काठमाडौँमा चाहिँ। ल आइपुगेका छौँ।
जय बागेश्वरी भन्छ, जय बागेश्वरी, जय बागेश्वरी,
हजुर नयाँ के जय बागेश्वरी हो चाहिँ। ल
जय बागेश्वरी।
हामी जय बागेश्वरी छ त गाइजहरू। ल कुदिरहेको छौँ, एकजना साथी भेट्नलाई हामी चाहिँ लम्किरहेको छौँ एयरपोर्टतिर। अनि मलाई चाहिँ म चाहिँ नयाँ नयाँ हो र यो खासै मलाई चाहिँ नौलै ठाउँ लाग्छ, किनभने म काठमाडौँ धेरैचोटि आए पनि म यसरी भित्रभित्र यहीँको बासिन्दा जस्तो त अब कतै कसरी परिचित हुन सकिन्छ र, त्यही भएर मलाई चाहिँ अब त्यत्रो ठाउँ थाहा छैन। अनि यहाँ हाम्रो भतिजो भाइलाई चाहिँ एकदम सब कुरा यहाँको स्थानीय वासी बराबर भइसकेको हो। उहाँको घर चाहिँ उता झापा भए पनि विगत लामो समयदेखि काठमाडौँमा रहँदै आउनु भएकोले गर्दाखेरि हर कुरा थाहा भएको कारणले उहाँको पछाडि पछाडि दौडिँदैछु म चाहिँ। एयरपोर्टतिर आइपुग्न आँट्यौँ। यता चाहिँ यहाँ पारिपट्टि बाटो उता चाहिँ हक्की के भन्छ त्यसलाई, ग्राउन्ड त भन्दैन।
के भन्छ अब,
ल हामी एयरपोर्ट छिर्यौँ।
एयरपोर्ट गेटमा छौँ है, गेट
यहाँ एकजना साथीलाई बिदा गर्दा एयरपोर्ट त्रिभुवन इन्टरनेसनल एयरपोर्ट प्रवेशद्वारमा छौँ हामी चाहिँ।
प्रवेशद्वार।
ल त्यहाँ एकजना साथीलाई अहिले लगभग 2 बजे 3-4 बजेको फ्लाइट रहेछ र अहिले चाहिँ हामी बिदा गर्न आउँदैछौँ। हाम्रो चाहिँ एयरपोर्ट एरिया यस्तो छ है त। ल Tribhuvan international airport.
माथि डोमेस्टिक जानेको हो।
भिडियो कस्तो हुन्छ अब यस्तो छ है गाइस। ल
फोन गरौँ न, पैसा उस्तो छ।
अहिले कमल हालिदिन्छु, गाडी जामको यस्तो छ। ल आमामामा जाम, पुरै जाम छ।
हामी वान वेमा छौँ।
वान वेमा छ, पुरा जाम छ। ल यता त्यस्तै छ गाडीको जाम। ल म चाहिँ अहिले त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आइपुगेको छु र मेरो चाहिँ फ्लाइट चाहिँ 11, 11:30को छ र अहिले लगभग 9:30तिर म भित्र चेकिङमा छिरेछु। एलिना बिदाईको लागि खदा उडाउने कार्यक्रम हुँदैछ यहाँनिर। ल यता नितिराज, यता हाम्रो लुङ्गा मिङसो केरुङ, अन्त एलिना सिस्टर। यस्तो छ है।
नेपाललाई माया नमारौँ, हामी नेपालीलाई पनि होइन,
नेपाल त एकदम मनमा लिएर जाँदैछ।
हामीलाई माया नमारौँ।
म चाहिँ अहिले त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा छु र म भित्र छिर्नु लागेको छ। यो चाहिँ मेरो लगेजहरू हो, यता भाइ अनि यता चाहिँ हाम्रो एलिना र नितिराज छ होइन। आउन। ल त जानु सबैजना।
हेलमेट पनि।
बोर्डिङ पास लिइसकेको छु। बोर्डिङ पास लिएर अगाडि जाँदैछु। मेरो सबै ब्यागहरू पनि पठाइसकेँ, चेकिङ भइसक्यो। म कहाँ जाने भन्ने कुरो यहाँ अलिकति थाहा छैन, कता जाने हो भनेर। ल यहाँ यस्तो छ सबै, यो सबैजना विदेश जानलाई सबैजना तयार अवस्थामा चाहिँ इन्चन एयरपोर्ट आइसकेको छु। लगभग हिजो 11:30 बजेको फ्लाइटबाट अहिले कोरियन टाइम 3:12मा बाहिर आएर हामीले यहाँ टिकट पनि गरिसकेका छौँ।
म पनि आइपुगेको छु।
ल टिकट आइसकेको छ सुनसानको लागि। 16 कति लगभग 4:30को टिकट छ। ल यो चाहिँ टिकट हो, हामीले भित्र भिडियो बनाउनु पाएन। यो चाहिँ बाहिर लगभग बस लाग्ने ठाउँमा हो। ल त म चाहिँ ट्याक्कै कम्पनी पुगेर खाना खान सुरु गरिसकेँ। अहिले लगभग आधी घन्टाको लगभग टाइम भएको छ। त साथीहरू ट्याक्कसँगले खाना खाँदैछन् सबैजना। राजन दाइ कम्पनी आइपुगेको, हाम्रो किचन चाहिँ यस्तो छ है त। ल ल त ल ल म ट्याक्कै रुममा आइपुगेँ। मेरो रुम चाहिँ यो चाहिँ यस्तो छ। ल ल ल ल सुरु गरौँ न। साथीले रमाइलो गरिरहेछन् यहाँनिर। राजन दाइ ल ल ल ल छिटो ल गीत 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 गीत।
नाच पुतली तिमी त्यसै पनि राम्री छेउ, नाच पुतली, नाच
तिमी यसै पनि राम्री छ।
नाच पुतली, नाच पुतली तिमी त्यसै पनि राम्री। दाइ गीत आउँछ। नाच पुतली तिमी त्यसै पनि राम्री छेउ।
नाच्नु यहाँ नाच्नु हो।